Finally new home. So guys, अनि हामी चाहिँ अब चाहिँ यतै सर्ने, अब हामीले पहिल्यैदेखि सर्ने सर्ने मानेको घरै यताउति भइरहेको थियो। अहिले चाहिँ यहाँ चाहिँ बस्नको लागि एकदमै धेरै शान्त पनि, वातावरण पनि एकदमै राम्रो। हामी यति बेर आएर यहाँ बस्यौँ, यहाँ छरछिमेकमा पनि क्या स्पेस पनि एकदमै मजाको छ। अनि यहाँ स्पेस मात्र नभएर चाहिँ सामानहरू राख्नुको लागि पनि एकदमै राम्रो, बस्नको लागि पनि। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ भाउजू एक्लैबाट रहेको छ, किनभने आज चाहिँ म ट्याक्क रेडी भएर चाहिँ भ्लग स्टार्ट गरेको। रेडी भन्दा पनि अब सधैँ जस्तो अब तपाईँहरूलाई थाहा नै छ, मेरो रेडी हुने भनेको अब अलिकति मेकअप सेकअप गरेर हेयर सेयर मिलाएर होइन, चिरिच्याट्टै यसरी लुगा लगाउने अनि रेडी भएँ भनेर देखाउने हो। अनि सिम्पल हातमा यसरी घडी लगाउने, सकियो मेरो रेडी भन्ने। अझ पहिला पहिला चाहिँ अनि मैले यसरी सिन्दुरहरू लाएर हिँड्ने, आजभोलि कति नलगाउँदा कतिजनाले कमेन्ट पनि गर्नुहुन्छ कि हातमा चुरा पनि छैन, सिन्दुर पनि छैन भनेर। म एकछिनमा लगाउँछु गाइज। अनि आज चाहिँ हामी चाहिँ जानु आँटेको, मम्मी, म, प्रतीक्षा, लक्ष्मी नानी, भान्जा भएर चाहिँ हाम्रो ठुलो मम्मीकोमा जानु आँटेको। अनि किनकि हामी चाहिँ त्यहाँ सबैजना खाना खान एकछिन मिटअप भन फ्यामिली फ्यामिली बस्न पनि, र आज चाहिँ खाना पनि उहीँ बनाउनु भएको छ। अनि त्यही भएर चाहिँ हामी खानाहरू खान जानु आँटेको। प्रतीक्षा पनि आइसके, मम्मी पनि रेडी भइसक्नु भयो। लक्ष्मी नानी र भान्जा बाबु चाहिँ आउन बाँकी हुनुहुन्छ, किनकि माथि हुनुहुन्छ नि त, अनि रेडी भएर आउनु पऱ्यो, त्यही भएर पनि टाइम लाग्छ। सन्तोषहरूलाई चाहिँ हामीले घरमा बनाइदिइसक्यौँ चिटिच्याट्टा मासु सासु ल्याएर। अनि ठुलो मम्मीले चाहिँ बिहानबाट बोलाउनु भएको गाइज, अहिले 11:30 हुन लागिसक्यो। अहिलेसम्म चाहिँ हामी जानी सानी सुरै छैन, त्यही भएर अब चाहिँ हामी रेडी भएर निस्किनु पर्ने हुन्छ गाइज। एकदमै ढिला भइसक्यो। मम्मी चाहिँ यहाँ भुराहरू तिमीहरूलाई भोक लागेको भए म खाना दिन्छु भन्दै हुनुहुन्छ। अनि गाइज मलाई कस्तो देखेको छ कमेन्ट गरिदिनु होला। दाइले कहाँ राखेर चाहिँ आफ्नो गेटअप देखाउनुहुन्थ्यो कि यहाँ होला क्या सन्तोषले। लु गाइज, तर म मोटाउन चाहिँ गाइज जिन्दगी जान्ने भएन क्या। यो कुर्ताहरू हेर्नु न कत्रो चाहिँ छ। आमामामा, कहिले मोटाउने म, कहिले मोटाउने, यति यति खाँदा पनि मोटाउँदैन होला भन्ने क्या छ। अनि प्रतीक्षा, हिमाल, दिनेश अनि अनुप दाईलाई चाहिँ मैले छोड्न जानको लागि बोलाएको छु स्पेसल्ली। सन्तोष चाहिँ अहिलेसम्म उठ्नु भएन नि त, त्यही भएर पनि। अनि मम्मी चाहिँ यता रेडी हुनुभयो। हेलो मम्मी, कहाँ जान आँटेको आज हामी?
हेलो, हामी चाहिँ घुम्न जान लागेको गाइज। घरै बस्दा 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 हैरान भयो, घरबाट कतै निस्किन नपाइने, बच्चाहरू आएपछि झन् निस्किनै पाइएन, कतै हिँड्नै पाइएन। उनीहरूको इक्जाम छ, चाँडै नै आउँछन्, त्यही भएर उनीहरू नआउँदै हामी चाहिँ छिटो छिटो गरेर घुमेर आइहाल्छौँ भनेर सबैजना रेडी भएर
अहिले होइन, हामीले चिमिक्क गर्दा उनीहरू घर आइपुग्छन् गाइज। अहिले त झन् 2:30 3 बज्न लाग्दाखेरि उनीहरू घर आइपुग्छन्, इक्जाम छ नि त, त्यही भएर पनि। अनि यता चाहिँ के भयो, यहाँ झगडा पऱ्यो?
यिनीहरू मैले
रोनाल्डो र मेसी के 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 भन्यो?
सन्तोष रोनाल्डो हाऱ्यो भनेर सुतेको भनेर भनेको, बेलुका पनि मेसी हारे पनि सुत्नै पर्छ, जिते पनि सुत्नै पर्छ भनेको।
सुतौ भयो सुतौ।
ऊ यिनीहरू त हेर, यिनीहरू गाइस रातभरि गेम हेर्छन्, को हार्यो, को रोयो, कसले गेम छोड्यो, त्यो त्यस्तो त्यस्तो भन्छन्।
म कोहीको पक्षमा होइन, जो हारे नि जो जिते नि आफ्नो ठाउँमा ठिक छ नि होइन?
अनि ऊ
अब के भन्छ अरे, अब हार्न लेखेको भने हारिन्छ, जित्न लेखेको भने
सबै ठिक छ नि खेल।
हारिन्छ त त्यही भन्ने हो।
जितिन्छ।
मोटीले कतिवटा गेम हारेर बसिक्यो बिचरा होइन?
इजिप्ट भर्सेस
कतिवटा हारिस भन्ने त?
एउटा त्यही केमा हारे
कुन हारिस?
इजिप्ट र उसको रहेछ
इजिप्टलाई
त्यो चाहिँ अलि नखुला।
अनि
अनि दाइ पनि त्यहाँ बिहान बिहान हेलो भन्नु नि दाइ।
लुडोबाट हारे
है
लुडो खेलेर कस्तो
हेलो, नमस्कार।
फेरि नमस्कार।
गर्नु फाइदा अन्त?
ल नमस्कार।
तिमीहरूले म्याच हेरेर के पाऊ र?
के पाहो र?
उहाँहरू चाहिँ अब यस्तै सुत्ने नै हो, उहाँको कामहरू चाहिँ अब सुत्नु।
नगर मेरो अगाडि। मलाई यस्तो ठुलो कुरा गरेको मान्छेहरू मन पर्दैन। I don't like.
हजुर नि मन पर्दैन के गर्नु?
यो त्यहाँबाट अहिले तल तल जान्छ।
अनि मलाई नि त्यही डाइलग हान्न बेर छैन। अनि सन्तोष चाहिँ सुत्नु भयो। हजुर झरिसक्नु भयो अरे। ल भनेपछि बाइकमा चाहिँ अलिक कम्फर्टेबल हामी चाहिँ जानु लाग्यो कि नियम पालना नगरेर। अनि अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अब उहाँ गएर नानीलाई पनि लिनु छ।
बोक्नु होइन एउटा
ब्याग बोक्ने, किन बोक्ने ब्याग?
एउटा ब्याग पनि नलिहिँड्ने, मोबाइल त राख्नु पर्ने नि, हातमा लिएर हिँड्नु भने।
त्यो कालो झिक्नु नि त, अरू कुन लाने हो र?
कुन कालो?
त्यो सानो चिपिदाको
अस्ति मलाई त्यो उहाँ त होइन, त्यो हिरो।
कसले बोक्छ र ब्याग?
ठुलो माथि हो, मेरो अरू ब्याग होइन। सो गाइज त्यही नै हो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सो म तपाईँहरूलाई उहाँ गएर देखाइ नै हाल्छु हामी को को जान्छौँ, कतिको रमाइलो हुन्छ भनेर पनि। मेरो बुढा चाहिँ अब अलिकति बाट सोध्नु भएको, त्यही भएर देखाउनु मिल्दैन। यसरी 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 जान्छु भन्ने ऐना हेरौँ न। यो ऐना भन्ने चिज चाहिँ छोरी मान्छेको लागि नै बनेको हो। कस्तो कालो देखेको, अलिकति राम्री त हुनु नि घरबाट निस्किँदा ट्याक्क। गाइज चाहिँ म यहाँ टप किन्छु क्या, कति भयो मैले यसरी केही नलाइकन हिँडेको। अनि यो चाहिँ मेरो बुढाको फेभरेट काँटा हो। अनि यो लगाएको चाहिँ एकदमै मनपर्छ र त्यही भएर म आज यही लगाएर जान्छु गाइज। भिडियो बनाएर मेन्सन गर्छु, कमेन्ट आउँछ होला भन्ने गाइज। सो त्यही गाइज, अब चाहिँ निस्केर भेटौँला। चाहिँ हामी निस्किन आँटेको, सन्तोष चाहिँ जानुहुन्न नि त, त्यही भएर हामी चाहिँ निस्किन आँटेको। उठ्नुहुन्न कि त, हालत खराबमा हुनुहुन्छ दाइ।
है
यसमा लौ न, यसमा अट्छ। हुन त यहीँ राखे नि भइहाल्यो नि। लौ त, यो चाहिँ यसमा मिलाएर हाल नि, मलाई देऊ ल लक्ष्मी।
ए भेडा बाख्राहरू बाहिर हुर।
भेडा मम्मीको मोबाइल, सबैको मोबाइल राख्ने भनेर के भान्न मिल्यो भान्न।
हुर्र स्यो स्यो हुर्र। त्यो भेडा बाख्रा बिच भैँसी काँडा ए काटै काट।
चुप लाउ मामा, चुप लाउ। मैले भान्दा लिनु भयो। ओलो यस्तो दाली भएको मान्छे म नि पर्दैन भान्जालाई, अनि गालो भइहाल्यो नि। भान्जालाई त्यस्तो दाली भएको मान्छे नै मन पर्दैन, अनि कस्तो होला। म होइन, अब घुम्न जाने है। हाम्रो भान्जालाई चाहिँ गाई थुप्रै भयो नि त, हामीले सँगै लिन नपाएको, अनि त्यही भएर पनि यो होइन मम्मी त्यता, त्यही भएर पनि भान्जा चाहिँ हामीसँग मान्नु भएको छैन। अब बाइकमा घुम्न जाने हजुरआमासँग रमाइलो हुन्छ, अनि सबैजना इन्जोय गर्ने, सबैजना खुसी हुने, कति खुसी हुन्छन्।
नितुलाई अलि हलुका मान्छेलाई सक्दैन।
सबै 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 सबै
यो त उब्रिक बाइकमा त बाघ त फुरफुर उफ्रिहाल्छ, मान्छे त उफ्रिन्छ।
सबै सबै सबै। मम्मी नभए उतासम्म मम्मीलाई र उसलाई राख्नु, त्यहाँ दाइ आउँदै हुनुहुन्छ अनि स्कुटीमा मम्मी र दाइ सिफ्ट हुनुहुन्छ।
सरले यस्तोमा च्याप्पा
अनि भान्जा त छाबै भन्नुहुन्छ, सानो मान्छेले रहेछ।
त्यसो भए यसो गर न, स्कुटी ल यसो गरौँला नि त, नभएदेखि हामी दुईजना।
फसेन फसेन, हामी त माइजू भान्जी त आफ्नै मामाको गाडीमा जानुपर्छ क्या हो, गाह्रो हुन्छ आफ्नो भान्जालाई, आफ्नो मुटुको टुक्कालाई गाह्रो भएपछि त जिन्दगी नै छक्किन्छ। मलाई त कस्तो रिस उठ्छ गाइज। सो गाइज त्यही अब चाहिँ हामी यता सबैजना गाइज। अनि म चाहिँ ठुलो मम्मीको घर चाहिँ आइसकेँ। अनि यता चाहिँ हेर्नु न यस्तो राम्रो छ गाइज यो बस्ती चाहिँ। आमा बाबा मलाई चाहिँ यस्तो मन पर्यो। म चाहिँ यसरी बिहे भएपछि यसरी फर्स्ट टाइम आएको, तर यहाँ बस्नमा चाहिँ यस्तो राम्रो छ बस्नको लागि, हावा यस्तो बवाल लाग्यो मलाई चाहिँ। मम्मी तपाईँलाई मन पऱ्यो कि नै?
एकदमै राम्रो छ भाइ, सस्तो पनि राम्रो पनि।
सरौँ क्या मम्मी, मलाई त अति मन पऱ्यो क्या ठाउँ है। ट्याक्कै यता पनि हेरौँ डाँडा काँडा ट्याक्कै। मलाई चाहिँ साँच्ची नै छ भन्नुपर्दा लास्टै मन पऱ्यो। अनि हामी चाहिँ अब यतै सर्छौँ होला कि खालि, यता यस्तो मन पऱ्यो, राम्रो पनि लाग्यो, आनन्द शान्त बस्नको लागि पनि एकदमै जे चिजको पनि ऊ पनि त।
आनन्द शान्त।
अनि हाम्रो चाहिँ यहाँ खाना रेडी भइसक्यो गाइस। हाम्रो ठुलो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, हेलो भन्नु न।
हेलो, खाना मिठो नमिठो भए पनि मिठो मानेर खाइदेऊ।
अनि म होइन हेरेर मैले थाहा पाइसकेँ मिठो छ खाना, यो आफ्नै घर हो।
यो आफ्नै घर हो, के मिठो नमिठो चाहिँदैन, हामी के बाहिरको मान्छे हो र?
अनि अब चाहिँ हामी खाना खान्छौँ गाइस। पहिला चाहिँ लक्ष्मी नानी आउनु, हेर्नु न गाइस खाना।
मम्मीको यो भाते लाउने।
मम्मी भएको थियो।
मम्मी तपाईँलाई नि एकचोटि हाल्नु न मम्मी बस्नु।
आउनु न मम्मी प्लिज, बसेर खानु।
ए त्यस्तो पो हैछ गाइस। म चाहिँ सुरुमा केही नि हुन्न,
खाना खा, भात खा, भात हाल।
आउन आऊ पहिला भात खाऊँ। यहाँ आऊ न, यहाँ आऊ न, यो
खाने हो त्यसलाई तिमी यो त खान्न त।
खाना खा, केही नि हुँदैन गाइस।
आएर बच्चा पाखाले
खाए ल,
खाएको ल,
म त आजभोलि त जति पनि खान्छु
कति थरी पकाउन भ्याएको
खाएको ल।
भन्न।
रहेछ भने यसरी कति थरी पकाउन भ्यायो होला भने त्यो बाहिरको मान्छे छोरो यस्तो गर्नु पर्नु।
हजुर अँ त नि कति थरी एकजनाले मात्र
होइन, खाऊ न भाइ, किन हो र?
हामीलाई त उयो अचार मात्र दिएको भए नि हुन्थ्यो।
अब अर्को आउँदा अचार मात्रै दिन्छ है।
ल तिमीहरू दुईजना खाऊ, आन्टी र म सँगै खान्छ मैले।
भएको नपकाइ।
ल केही हुन्न, केही हुन्न, ल म यहाँ सँगै अहिले खान्छु, म चाहिँ खाइहाल्छु है।
सेल आउँछ क्या
बाबा छ कस्तो?
मिठो छ।
तिमीहरू रिभ्यू दिन आएका हो क्या खानाको? के हो? आन्टीले पकाएको। फेरि भए त खान्थ्यौ नि छोरी।
आन्टीले अब बाजाले मुख मिटाउनुहुन्छ गाइस। लक्ष्मी यता, पर्ते यता, म यता।
अब जस्तो भने मिठो मानेर खाइदिनु
साँच्ची नै मिठो छ।
मिठो भयो।
मिठो छ, मलाई के के दिनुहुन्छ त नि भनिदेऊ न छोरी।
है। यिनलाई बुबु दिने होला नि अहिले।
New home. So guys अनि हामी चाहिँ अब चाहिँ यतै सर्ने, अब हामीले पहिल्यैदेखि सर्ने सर्ने मानेको है, सर्ने सर्ने भनेको थियौँ नि त। अनि केही कुराहरू मिलाएको थिएन है मम्मी, भने जस्तो ठाउँ पाइएको थिएन, अनि यताउति भइरहेको थियो। अहिले चाहिँ यहाँ चाहिँ बस्नको लागि एकदमै धेरै शान्त पनि, वातावरण पनि एकदमै राम्रो। हामी यति बेर आएर यहाँ बस्यौँ, यहाँ छरछिमेकमा पनि के है हो हल्ला पनि नै, आफू बस्नको लागि चाहिँ एकदमै राम्रो। त्यही यो बच्चाहरूको स्कुल चाहिँ अलिकति टाढा पर्छ भन्ने हो, तर केही गरी हामीले म्यानेज गर्न सक्यौँ र यतैको स्कुलमा हाल्न सक्यौँ भने चाहिँ एकदमै बवाल छ गाइज यहाँ बस्नको लागि पनि। सो हामीले चाहिँ अब यतै बस्ने निर्णय गऱ्यौँ। I hope तपाईँहरूलाई पनि यो ठाउँ एकदमै मन पऱ्यो होला। तपाईँलाई कस्तो लाग्यो मम्मी?
मलाई नि एकदमै राम्रो लाग्यो, किनकि हाम्रो तल चाहिँ धेरै कुरा कुनै सहज कुनै असहज पनि थियो। त्यहाँ चाहिँ भन्दाखेरि चाहिँ अब अगाडि ठ्याक्क निस्किँदा स्कुलको गाडीहरू पनि ठिकै ठाउँमा अनि दोकानहरू पनि ठिकै ठाउँमा थियो गाइस। तर पनि अलिकति घर पनि पुरानो भयो। अब घरबेटीले चाहिँ बेच्न लागिराख्नु भएको छ भनेको टाइममा उहाँको नबिकेको कारणले गर्दा पनि घरहरू यताउति त्यहाँ अब केही कलरहरू यताउति गर्नुपर्ने आवश्यकताहरू थियो, अब त्यो पनि गर्नुभएको छैन उहाँले। अनि त्यहाँमाथि अब बेच्ने भनेर गरेपछि त्यही हिसाबले राखिराख्नु भएको छ। अनि हामीलाई पनि गाह्रो हुने, अब पाहुना यताउति आउँदाखेरि धेरै कुराहरू पैसा तिरे अनुसार अब महिनाको 20-20 हजार तिरेर बस्दा पनि त्यहाँ अब केही कुराहरू छ, केही कुराहरू छैन।
पैसा तिरे अनुसार घर राम्रो भएन।
अब वास मेसिनहरू भएर पनि चलाउन पाइराखेको छैन, माथि ड्रम राख्न मिल्दैन, टोइलेट बाथरुमको त्यस्तै आवश्यकता छ, सबै कुराहरूको धेरै आवश्यकता छ। अब यहाँ चाहिँ कति आनन्द भन्यो, अब ओल्लर पल्लर को आएको गयो त्यो पनि थाहा नहुने, हामीलाई आनन्द कस्तो राम्रो शान्त ठाउँमा हावापानी राम्रो, यताउति सबै वनहरू यताउति अक्सिजनहरू पनि राम्रो हुने क्या।
सो बस्न चाहिँ शान्त क्या है,
यतातिर अब सबै फलफुल यताउति, यहाँ चाहिँ फेरि धेरै जसो घरबेटीहरू हुनुहुन्न, बाहिर भएको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ यस्तै ठाउँ चाहिएको थियो। गाडीहरू पनि टक्क राख्न मिल्ने, अगाडि ल्याएर टक्क गेटबाट छिरेपछि गाडी पनि आफ्नो बाटोमा राख्दा के भयो कसो भयो बा अरू मान्छेले आएर हानिदिन्छन् कि के गरिदिन्छन् भन्न त्यो पनि नपर्ने, आनन्दको ठाउँ एउटा पैसा तिरेर बस्दाखेरि आनन्द क्या, सबै कुराहरू आनन्द, हावापानी त्यस्तै राम्रो मिलेको।
मिलेको।
अनि त्यो भएको कारणले गर्दाखेरि पनि अनि कति भन्ने त नि लेक साइडै मात्रै पनि बस्दा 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 हैरान भयो गाइस, यत्रो 20-21 वर्ष लगभग लेक साइडै बस्यो। अब त्यसपछि चाहिँ अब यतातिर यसो बसौँ, यता शान्त आनन्द पनि सबै कुरा भनेको जस्तो कस्तो ठिकै एकदमै, त्यही भएर मलाई चाहिँ एकदमै ठिक लाग्यो, राम्रो पनि लाग्यो। अब नितुलाई कस्तो लाग्यो?
मलाई पनि ठाउँहरू चाहिँ एकदमै राम्रो लाग्यो। तँलाई कस्तो लाग्यो?
कपाल हेर्नु राम्रो छ एकदमै।
भन्नु। उसले चाहिँ आज गाइज अब उसको असली कपाल त्यस्तै त्यस्तै भयो नि त, त्यही भएर नक्कली कपाल हालेर टिकटक गरेको रहेछ।
आन्टी म घुम्न गएँ, यति लडेर स्कुटर केही भयो भने केही नभयो। बाई।
राम्रोसँग जाऊ है।
रोकै।
अनि हेर्नु न यहाँ कस्तो राम्रो छ क्या, ट्याक्कै यता अगाडि यतिको स्पेस, अनि ट्याक्कै यहाँ अब यो घर भयो नि त, अब ट्याक्कै यो घर भयो। अनि यहाँबाट पनि अब यहाँ यसलाई के भन्छ मम्मी, यसलाई के भन्छ अरे, पिँढी बरान्डा।
बरन्डा।
यहाँ ट्याक्क बरान्डा भयो। अनि यहाँबाट चाहिँ माथि जाने ठाउँ भयो, बाहिर पनि एउटा स्टोर रुम, एउटा टोइलेट बाथरुम, अनि यहाँबाट चाहिँ ट्याक्क यहाँ ढोका भइहाल्यो। अनि यहाँबाट छिरिसकेपछि चाहिँ हल। यो होम टुर चाहिँ म तपाईँहरूलाई भ्लगमै देखाउँछु गाइस, भ्लगमै गरेर। यसरी गाउँहरू पनि एकदमै राम्रो हो क्या गाइस। यहाँ चाहिँ यस्तो मतलब त्यो घर र अनि यो घर चाहिँ एउटै किसिमले बनेको रहेछ।
यो एउटै किसिमले बनेको रहेछ घर, टाइल पनि एउटै।
यहाँ चाहिँ अहिले हाम्रो ठुलोमा पनि बसिरहनु भयो नि त, त्यही भएर चाहिँ हामी चाहिँ आज हेर्न पनि आएको क्या। अब यतातिर बुझौँ, अब सर्ने भइसकेपछि आफू गएर हेरौँ भनेर।
कस्तो पोहोरो ठाउँमा बाहिर राखेर कहिले सफा तालले धुन्छु भने पनि ड्रम यता सारेर आनन्दले के धारो है यसरी क्या।
बाहिर पनि ट्याक्क ओहो
अब यहाँ पानी आउने, पानी लाउनु पर्ने होला सायद, कतै बन्द भएको होला। यहाँनिर यसरी टप्पा लाएर धोएर बाहिर यसरी
बस्ने ठाउँहरू पनि हेर्नु न गाइस, यस्तो राम्रो हो बस्ती पनि। तपाईँहरूलाई कस्तो लाग्यो? उ त्यता चाहिँ कस्तो बाक्लो गाउँ छ देख्न सक्नुहुन्छ। अनि यता पनि गाउँ चाहिँ एकदमै धेरै बाक्लो छ।
यो गाडी राख्ने ठाउँ पनि छुट्टै क्या छ।
यता हेर्नु न क्या मजाले गाडी राख्ने ठाउँ, सिसी क्यामेरा सहितको घरहरू। यता चाहिँ राम्रो राम्रो घरहरू पाइँदो रहेछ, किनकि आफूले पैसा तिरे अनुसार चाहिँ बस्नको लागि चाहिँ एकदमै बेस्ट बेस्ट ठाउँ रहेछ यता चाहिँ गाइज। सो त्यही नै हो, अब चाहिँ हामी हेर्छौँ, फिक्स गर्छौँ के हुन्छ। अब छापी यहीँ रहेछ, त्यही भएर चाहिँ जान्छु भनिरहेछ। यस्तो यत्तिकै छोड्दा पनि यहाँ चाहिँ अलिकति सेफ नै हुने क्या, त्यस्तो डराउनु नपर्ने, बाहिर राखेको छ साधन के होला कसो होला भनेर चाहिँ डराउनु नपर्ने। यहाँबाट फेरि माथि जाने, हेर्नु न रोपेको पनि आमामा। गाइज अब हामी चाहिँ साडीहरू लगाएर रिल्सहरू पनि गराउँछु। म चाहिँ तपाईँहरूलाई साडीमै होम टुर पनि गरेर देखाउनेछु, सो हेर्नु होला। सो गाइज अनि हामी चाहिँ सबैजना भएर टिकटकहरू बनायौँ। म चाहिँ साडी पनि लगाएर भ्याइसकेँ, मम्मीहरूले चाहिँ लाउनु भएन, मैले चाहिँ लगाएँ, किनकि म चाहिँ फास्ट छु के, लगाइहाल्छु अनि खोली पनि हाल्छु। अनि यता पनि सबैजना भान्दा रमाइलो भयो आजको ट्रिप, रमाइलो भयो आजको ट्रिप, रमाइलो भएन, मन परिन के हो त होइन
ठिकै छ, ठिकै छ। पैँची जाऊ भन, पैँची जाऊ। त्यो बत्ती देखेर
बत्ती देखेर चाहिँ। अनि प्रतीक्षाको चाहिँ यहाँ आउँदा बित्तिकै तेल लाएर कपाल एकदमै धेरै बढेको छ उसको चाहिँ, तपाईँहरूलाई पनि चाहिन्छ भने
गाइज रियालिटी आन्टीको हातले छुने बित्तिकै
रियालिटी कस्तो घिनलाग्दो देखेको यो कपाल त
नराम्रो भयो तेरो।
होइन, त्यो कालो निकालेपछि यो खैरो देखेर।
यो काल
अनि म चाहिँ तपाईँहरूलाई होम टुर गराउँछु भनेको थिएँ नि त।
बसेर नगरिकन
अँ के त्यो लुछा लुछै गरेर आए जस्तो के। ल
त्यस्तो
होइन।
सो म चाहिँ तपाईँहरूलाई होम टुर गराउँछु भनेको थिएँ, सबैजना बाहिरै बस्नु भयो।
यहाँ चाहिँ राम्रो हो।
अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ छिर्दा बित्तिकै चाहिँ हाम्रो हल छ। अनि यहाँ चाहिँ हलको लागि यहाँ चाहिँ मम्मीको सामानहरू छ। अनि यहाँ चाहिँ ट्याक्क के भन्छ वासिङ मेसिन, अनि त्यसको लागि सामान, यहाँ चाहिँ टोइलेट बाथरुम, अनि यता चाहिँ एउटा रुम, अनि यो चाहिँ किचन देख्न सक्नुहुन्छ। किचन पनि एकदमै धेरै बबाल छ। प्रतीक्षा आऊ मेरो भ्लग गरिदेऊ। अनि यहाँ चाहिँ ट्याक्क आएर ऐनाहरू हेर्न मिल्ने। उताको घर पनि हामीले लिने भनेको घर पनि सेम यही डिट्टु नै हो क्या। लौ त ऊ चाहिँ पानी खान लागेको छैन। अनि यो चाहिँ हाम्रो ठुलो मम्मीको रुम। हामीले चाहिँ हेर्नु न गाइज, टिकटक गराउँछौँ अनि लगाएर यसरी फाल्छौँ कि हामी एकदमै धेरै नराम्रो हेबिट भएको केटीहरू हो भन्ने क्या। अनि यो चाहिँ ट्याक्क यहाँ बेड छ, यहाँ यो छ, अनि यतापट्टि पनि ट्याक्क दराज। यहाँ चाहिँ यस्तो बवाल छ गाइज बस्नको लागि चाहिँ। लौ 0.5मा त्यहाँ म किचनमा यस्तो गर्छु अनि खिच्देऊ है। किचन त झन् एकदमै बवाल छ गाइज, स्पेस पनि देखाइ छैन, देखाइ छैन, स्पेस पनि एकदमै मजाको छ। अनि यहाँ स्पेस मात्र नभएर चाहिँ सामानहरू राख्नुको लागि पनि एकदमै राम्रो, बस्नको लागि पनि एकदमै राम्रो। साथसाथै हाम्रो ठुलो मम्मीले चाहिँ अहिले चाहिँ गाइज यहाँ देख्न सक्नुहुन्छ चिकन अचार गराउन लाग्नु भएको छ। यो चाहिँ आधा केजीको, यो चाहिँ 1 केजीको, यो चाहिँ चिकन अचार हो। अनि यो चाहिँ सिद्राको, यो चाहिँ सिद्राको अचार हो।
सिद्रा माछाको अनि यो के को कुखुराको कि के गरी दिदी यो?
सबै चिकन, यो चाहिँ चिकन अनि यो चाहिँ सिद्राको अचार।
चाहिएको सम्पत्ति।
यदि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ मलाई इनबक्स गर्न सक्नुहुन्छ गाइज। मैले चाहिँ यता ठुलो मम्मीलाई भनिदिन्छु, या ठुलो मम्मीको नम्बर राखिदिन्छु। एकदमै मिठो छ। अनि अब चाहिँ हामी निस्किनु पनि पर्ने हुन्छ, किनकि हाम्रो चाहिँ घरमा छोराछोरी स्कुलबाट आउने बेला भयो, त्यही भएर पनि
ए दुधै थोरै रहेछ भाइ, त्यसलाई
हुँदैन कि थोरै किन?
टाइममै निस्किनु पर्ने हुन्छ। ऊ लक्ष्मीको चाहिँ ड्युटी, लक्ष्मीको काम सुरु भइसक्यो गाइज। आज लक्ष्मी नानीको भ्लग पनि स्टार्ट गरेको छैन। घर गएर चाहिँ आज हाम्रो धेरै काम पनि छ। यस्तो मन पर्यो मलाई चाहिँ यो ठाउँहरू चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ट्याक्क प्रायः घरको ऊ त्यो घरको र यो घरको डिजाइन सेम हो क्या। मेरो थम्बनेल फोटो देखेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। ए यो टोलमा नि गाइज जतिजना पनि बस्नुहुन्छ, यदि भ्लगहरू हेरिदिनुहुन्छ भने तपाईँहरूले घर चाहिँ एकदमै धेरै सोचेर बनाउनु भएको क्या। अब एकैचोटि बनेको घरमा आउँदाखेरि पनि के हुन्छ कस्तो हुन्छ भन्ने हुन्छ नि त। अनि हामीले चाहिँ लिने भनेको घर चाहिँ यो घरबाट चाहिँ एक स्टेप उताको नि हुनसक्छ, एक स्टेप पछाडिको नि हुनसक्छ। दुईवटा घर हेरेको छौँ। सो हेरौँ त दुईवटा घरमा जुन पनि हुनसक्छ, अब कुन मनपर्छ भन्नेमा पनि डिपेन्ड पर्छ। अनि सन्तोष चाहिँ अहिले आउनुभएको छैन। सन्तोष चाहिँ साथ साथ पकाउनुहुन्छ होला, ठुलो मम्मी हुनुहुन्छ नि त। अनि त्यही भएर ठुलो मम्मीकै लागि पनि हेर्नु बस्नको लागि नि एकदमै आनन्द, एकदमै के आमामामा म त स्वर्ग नै गएँ जस्तो क्या गाइस। हेर्नु न ऊ त्यो त जङ्गल जङ्गलहरूमा पनि क्या बिचबिचमा कस्तो राम्रो राम्रो घर छ भनेको। मैले यो 5x गरेको छु ल, 0.5मा त्यति देखिँदैन, 5xमा हेर्नु न कति क्लियर कस्तो राम्रो ठाउँहरू छ। अनि योलाई चाहिँ लामा के के समथिङ यस्तै के नाम भन्नुभएको थियो। अनि घरहरू पनि आमामा म त कति विधि चाहिँ मन परेको झन् यस्तो मलाई यो रोपेको झन् सबभन्दा मनपर्ने भनेको मलाई यही हो कि यो आँगन यतै ठुलो होस्, यहाँ ट्याक्क हाम्रो गाडी हुन्छ, त्यहाँ बाइक, यहाँ स्कुटी, अनि त्यहाँ यस्तै बबाल घर। आमामा कहिले हुन्छ नि यत्रो घर यत्रो घर हुने दिन त म त उफ्री उफ्री नाची नाची यो पहाडै जिते जस्तो हुन्छ गाइस। सो त्यही नै हो। अनि अब चाहिँ हामी एकछिनमा घर पनि जानुपर्ने हुन्छ। सन्तोषहरू चाहिँ स्विमिङ जानुभएको छ। गाइस हाम्रो चाहिँ भात पनि अझै घटाएन मेरो त, तपाईँहरूको घट्यो? मेरो त घटाएन भात पनि।
छैन घटे छैन, भोलिसम्म पुग्ने भयो
भात पनि नघट्दै चाहिँ हाम्रो पेटबाट फेरि यहाँ चिया खान लागेको।
हामीले चाहिँ भोलिसम्म नखाने भनेर निर्णय गऱ्यौँ।
कहिलेसम्म अरे?
भोलि
भोलिसम्म चाहिँ हामीले चिया नखाने भनेर, ए चिया अरे भात नखाने भनेर निर्णय गऱ्यौँ। अनि मम्मी यता हुनुहुन्छ, टेन्सन लागेन मम्मी चाहिँ
चिया त सकिँदैन कि कति लाखा कति लाखा गर्छ अरे।
घरबाट निस्केपछि बच्चा भएपछि यस्तै हो क्या है।
हो स्कुलबाट नआउँदेखि ढुक्कै हो नि।
कि त उनीहरूलाई पनि सँगै लिएर आएको भए आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो।
5 बजे ठिक थियो त, तिमीहरूले किन 3 बजे बनाएको हो त नि?
इक्जाम भएर हो, नत्र त 5 बजे नै हो।
इक्जाम पनि 5 बजे नै आउँथ्यो त पहिला त।
होइन अहिले छिटो
अझै इक्जाम छ होइन,
अहिले छिटो बनाइदिएको।
आउँछन् कि
ए कुनै कुनै कुरामा त बालेन सरकारले पनि राम्रो गरेन कि
गाइज। अनि यो इक्जामभरिमा चाहिँ छिटो छिटो नहुनु पर्ने के, नत्र त 5 बजे आउँथे।
आइतबार छुट्टी,
5:30 बजे आउँथ्यो
आउँथ्यो, मै हुँदै गएकै आएको थिएँ।
यो आइतबार छुट्टी किन राखेको हो, क्या नराखेको?
हाम्रो बुढाहरू त आमामामामा।
क्वेसन सोध्दा मम्मीलाई आइतबारको छुट्टीहरू
किन गरेको मम्मी?
यो आइतबार छुट्टी किन राखेको भनेको रिस उठ्दो कुरो अरूभन्दा शनिबार
मन परेन तपाईँलाई?
सबैलाई मन परेन।
स्कुल जाने मान्छे सबैलाई मन पर्यो, उनीहरूलाई जानु
मलाई त मन परेन।
होइन, स्कुल जानेलाई मन परे तर अफिस जानेलाई पनि मन परेको छैन यो।
पर्दैन नि त।
अनि
आइतबार बिदा चाहिँ नराख्न पर्ने थियो के।
यो त होइन, कति नै भएन यो।
के तँलाई मन पऱ्यो कि नै?
होइन, फेरि यो केटी मान्छे काम गर्नेको लागि चाहिँ फेरि ठिक हो नि त।
सबैले स्कुल
बिचराहरू रेस्टै गर्न पायो नि त उनीहरूले।
म त ठिक लागेको मलाई त।
यो कस्तो अगाडि अगाडि बोल्छ के है, यसले म स्कुलै जान्न मलाई के मतलब अरे, यस्तो अगाडि बोल्छ है यो।
के भन्यो नि त्यसले? आफ्नो मात्र स्वार्थ हेर्नुहुन्न कि तिनी त्यो बालबच्चा अफिसमा काम गर्ने मान्छेहरूको पनि त हेर्नु पर्छ।
अनि पढाइमा हान्ती पर्यो, मोबाइल हेर्छन्,
हाम्रो पाले भएन कि अरे,
हाम्रो पालिमा भएको भए राम्रो हुन्थ्यो हाम्रो पढाइमा।
हामी घाँस काट्न हिँड्थ्यौँ, कति काम गर्थ्यौँ होइन। हाम्रो पालामा भयो।
कतिसम्म पढ्नुभयो?
मैले 11 पढेर 12 पढ्ने बेला छोडेँ।
छोड्नुभयो?
ऊ बेलामा पनि म 11 पढेको मान्छे हो क्या, म जागिर खाएको मान्छे हो।
हेर त ऊ बेलामा पनि
महिनाको ऊ बेला नि मैले 15-20 हजार जागिर खान्थेँ। यस्तो पढ्यो भने त ऊ त्यहीँ छ सर्टिफिकेट।
मम्मी तपाईँले कति पढ्नुभयो?
मैले त पढेकै छैन भन्दा नि।
नपढे पनि प्राइम मिनिस्टरभन्दा चर्को।
पढ्न चाहिँ पढ्नुभयो, तर गाइज हाम्रो मम्मी नपढे पनि धन्नले पढ्नु भएको थिएन रे, यतिको त पढायो भए मम्मीले खासै हाम्रो बाँकी छोड्नु हुँदैन।
मम्मीले पढेको बेसी
दिदी मेरो बाउले के भन्छ थाहा?
ओ अहिले ओसिका तामाङभन्दा बढी हुन्थ्यो के अरे, ओसिका तामाङभन्दा बढी
बढी माथि हुनुहुन्थ्यो।
मेरो छोराले मेरो बाउले के भन्थ्यो भने मैले यदि
हुन्थ्यो।
हो के?
10 मात्रै 9 मात्रै मेरो छोरीले देश खान्थे, मन्त्रीको काम मेरो छोरीले किन चाहिन्थ्यो र ऋषि धमला, मेरै छोरी हुन्थ्यो भन्थ्यो क्या।
मम्मीले पढाइ भए त हामीले होटलमा त पैसै पाउँदैन थियो।
धादिङको ओसिका तामाङ, ओइ धादिङको ओसिका तामाङ यही मुना कबाडी हुन्थ्यो के
उहाँहरूलाई कोही पनि चाहिँदैन हाम्रो मम्मीको र त्यहाँ देशै खाइसक्यो त।
देशै खाइदिन्थ्यो।
आशिका तामाङ दिदी भन्दा नि मम्मीले चाहिँ अगाडि गएर ओसिका हो
ओसिका, ओसिका होइन,
होइन आशिका,
आशिका
आशिका, आशिका हो।
आशिका तामाङ भन्नु न, आशिका तामाङ।
ओसिका ओसिका।
अस्ति त त्यसलाई झन्डै पिट्न गएको थियो नि यहाँ
ओके के भएको गाइज?
खोइ
अहिले चाहिँ यो उसहरूमा पनि क्या अब कतै चाहिँ फोटो खिच्न मात्र आयो भनेर के गर्ने, कतै के कतै के यो चाहिँ भइरहेको छ नि त।
राजनीतिको कुरा नगरे।
अनि हाम्रो मम्मीले नपढ्दा धरी गाइज अब 2-3 लाखको हिसाब हुन्छ नि त कहिले कसो गर्नुपर्ने।
यो आइतबार बिदा चाहिँ आउट गर्न पर्यो।
अनि हामीले यता यता गरिरहौँ भने पनि मम्मीले अनि किराना पसलको आन्टीले के अस्ति गएर क्यालकुलेटर थिच्दै थिच्दै हुनुहुन्थ्यो अरे, हाम्रो मम्मीले फ्याट्ट मुखले भनिदिनु भयो अरे।
15,000।
अनि मैले नि अस्ति त्यस्तै गरेको त गरिसक्नु भएको रहेछ अरे के, त्यो आन्टीले त्यही भन्दै
यसले सामान लिएपछि मनमा नै हिसाब गरिसकेको हुन्थ्यो। मलाई नि त्यही हो।
होइन, सामान किने कति भयो भनेको तिनवटा टुबक बियर अनि अरू अरू सामान ल्याएको थिएँ, कति भयो भनेको त 1890 भयो अरे।
हुनुहुन्थ्यो।
अनि कति अरे बियरलाई भनेको त के अरे 450 अरे, 450 अरे 70 रुपियाँ बढी गरिदिन्थेँ तिमीले। मैले ठ्याक्क मिलाइदिएँ हिसाब गर्थेँ के भनेको।
उसले क्यालकुलेटर थिच्नु नपाउँदै मम्मीले फ्याट्ट मुखले भनिदिनु भएको अरे के।
अनि तिमीले पलक्क परेर पछाडि फर्केर आउने हो रहेछ भन्थिन्।
त्यस्तो हुन्छ गाइज, हाम्रो मम्मी नपढेर ठिक गर्नुभयो, प्लिज आमा बाबाले पनि नपढाएर ठिक गर्नुभयो, नत्र हाम्रो मम्मी
पढाएको भए हाम्रो इज्जत कुन थियो।
हो, हामीले होटलमा पैसा लिनु पाउन्न थियो।
पहिला होटेल हुँदा आन्टी हामीले पैसा लुकाइ लुकाइ मम्मी लक्ष्मीले र मैले
इङ्ग्लिसमा पाउँथ्यौँ, नेपालीमा
टिप्स लिइलिकन आइफोन किनेको, 1-1.5 लाखको आइफोन टिप्स लिएर, मसँग टिप्स लिएर किनेको।
यति कुर्ता किन्थेनौँ के सन्तोषले, अनि लक्ष्मीले र मैले त खालि कुर्ता किन्ने। अहिले त बरु के किन्छौँ र त्यति बेला पनि आमा मामा
सामान लिन पठाइदिन्थेँ, अब मासु मात्रै लिनलाई 2-3 हजारको मासु लिन पठाउँथेँ मैले दिनमा। 2 हजारको मासु लिन 2500 को त 2000को ल्याउने मलाई 3000को भनेर ल्याइदिने कि।
बुङ्गुर, त्यो बुङ्गुरको मासुमा र ससेजमा त नपाउने, अरूमा त खासै आउँथेन,
अनि मलाई सजिलै थाहा पाउँथेँ कि यो दोकान
ससेसमा खान पाउँथ्यो हामीले।
ससेजमा चाहिँ आउँथ्यो, 260 मात्र त थियो,
2000 मैले दिएको होइन, तिमीहरूले के लिएर गयो ल हिँड त त्यहाँ दोकानमा जाऊँ भन्यो नि जानु भन्दिनँ कि, सजिलै तरिसकेको छ नलेखे जस्तोले।
जानुहुन्थेन। अनि
मम्मी जानुहुन्न थियो फेरि।
म नि सुरु सुरुमा त डर लाग्थ्यो।
अनि गेस्टले कति 3000 हुँदा अरे नेपालीमा भन्यो भने त मम्मीले थाहा पाउनुहुन्थ्यो। 3000 भन्दैपछि मम्मीले कति कति मतलब
अनि मम्मीले यस्तो भन्नुहुन्थ्यो, यहाँ त यतिवटा बोतल छ, यतिवटा यो मगाएको थियो, अनि यति हुनुपर्ने होइन र भन्नुहुन्थ्यो।
लुकाइदिन्थ्यो है।
फेरि जताबाट भयो भने थाहा पाउने, त्यो
हामीले बोतल लिनु पाउँथ्यौँ
म त बोतल दिएका बोतल कति भएको
जताबाट हेरेर पनि त्यो फ्रिजमा कतिवटा थियो, त्यो किचनमा सामान कति थियो।
लुकाइदिन्थ्यो आन्टी हामीले बोतल।
यत्रो बुद्धि हुने मान्छेले अब त्यो त्यहाँ भएछ भने बुद्धि हुने मान्छे त किशोरको बुद्धि कस्तो थाहा
ल ल ल गाइस, त्यही हो। अब चाहिँ हामी चियाहरू खान्छौँ। अब हामी एकछिनमा निस्किनु पनि
अहिले कहाँ छ
जे भयो नि।
यतै छ होला नि, यतै पछाडितिर।
यतै त पछाडि हुनुहुन्छ,
यहीँ पछाडि
यहाँ चिसाखोलामा क्या
पछाडिको
खोइ कुन चाहिँ
जाने हो, त्यही छ अहिले।
पछाडिको।
त्यसको अनुहार हेर्न जान्छु म।
ल गाइस, हामी चाहिँ चिया खान्छौँ अनि भेटौँला है त।
लेखिदिनु। यो कति कालो।
यता आउन
ला नाच ल तिजका गीत छटप्प
टिकटक ला आइज पर्दा आइज।
कस्ता रोके यस्तरी भयो होइन।
लगाउनु सुन
सुरुमा भान्जालाई देखा नि।
ल ल र 1
ल
सुन तिजका गीत
2।
तिजका गीत कस्ता
कस्ता हुन्थे
कस्ता हुन्थे सुन,
हुन्थे सुन,
सुन, पारी
पारी पारी
पारी पारी
पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका
आएका ढाका टोपी लाएका, पारी पारी
ढाका टोपी लाएका
टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा।
तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा भान्जा लिन आएका।
यो
भान्जा चाहिँ उगाउने गीत गाउँथ्यो हाम्रो मामा माइजू छोडेर भन्ने गीत चाहिँ।
होइन, मामा माइजूले पैसा पठाएर अनि गीत नि देऊ न मामा,
त्यस्तोमा टिकटकको लागि नहाल होस्, त्यस्तोमा
नहाल हाल्नुपर्छ ल।
के आउँथे हाम्रा मामा माइजू छोडेर, के आउँथे
हाल्नु हुँदैन। सो गाइज, मैले चाहिँ आज सेल्फीबाट भ्लग गरेको छु।
हाम्रा मामा माइजू छोडेर देऊ पैसा अहिले
हाम्रा मामा माइजू छोडेर,
तपाईँले फेरि किन आउँथ्यो हाम्रो दाजु भाउजू छोडेर भन्नु न।
पैसा देऊ मामा पैसा
गीत यति धेरै हुन्छ कि गाइज। अनि हिजोको क्युएनएमा कमेन्ट आएको थियो लक्ष्मीको र सन्तोषको झगडा भन्नु। यिनीहरू गाइज भक्रा भक्रा लडेर घरै भत्काएर लुगा जति च्यातेर
अँ झगडा भयो।
भ्याएर अनि आएको
एकासँग सन्तोषले के भन्छ सहमतिमा।
यहाँ
गाइज यस्तै यो नि हाम्रो रियल फेस हो कि तपाईँहरूले अघि हामीलाई देख्नुभयो भने फिल्टरमा देख्नुभएको थियो। हामी यसरी ब्याकबाट
गाइस रियल फेस नि ल राम्रै त छ नि होइन, के भयो र, अलिकति कपालको कमी हो।
ओहो झन् प्रतीक्षाको त कति राम्रो।
कति
प्रतीक्षाको कपाल चाहिँ टिकटकमा गएर हेर्नु होला, त्यहाँ चाहिँ फरकै छ उसको चाहिँ।
गाइस मैले यो कलर के लास्टै ओभर भयो कि फेरिदिनु पर्छ कि है।
उता जाऊ त यहाँ भ्लग गर्ने।
त्यो रेड रेड टाइपको ठिक हुन्छ कि हाम्रो जस्तो होइन?
यसको पछि गाडा आयो कि नानी,
पछि गाडा आयो कि अहिले गाडा।
मेरो चाहिँ गाडा आएन कि हेर्न ठिक्क हो,
एउटै हानेको पनि गाइस कलर हेर्नु न, यहाँ हेर न कलर।
मेरो चाहिँ ठिक्क हो क्या है सानी।
लक्ष्मीको चाहिँ ठिक्क छ।
म चेन्ज हालिदिन्छु।
अनि आज चाहिँ हामी भान्जालाई लिएर गाइस सबै फ्यामिली भएर घुम्न हिँडेको, फ्यामिली भएर घुम्न हिँडेको, कति रमाइलो भएछ फ्यामिलीसँग घुम्नको लागि।
ल लु है म वासरुम ल ट्याक्सी आयो। साथी।
ट्याक्सी आयो अरे गाइस। अनि म चाहिँ अब के भन्न आएको भने अघि लक्ष्मी नानी यहीँ हुनुहुन्थ्यो नि त, अनि हाम्रो चाहिँ केही पनि भएको छैन गाइस, जस्ट अब बिजी बिजी भएर केही पनि भएन भन्नु त भान्जा, केही पनि भएको छैन।
एउटा केही पनि केही पनि चुप न भान्जाले भन्नु, केही पनि भएको छैन माइजू।
मुलो मामा त स्विमिङ जान्छ, भान्जाको मुख चलेन ल।
चल होइन, केही पनि भएको छैन। ए यता देखेर यस्तो गर्नु, यस्तो।
त्यस्तो गर्नु हुँदैन गाइज। अनि एकदमै रमाइलो भयो। हेर्नु न, यस्तो म यस्तो घर लिएँ भने यति भ्लग गर्छु गाइज, यति भ्लग गर्छु। सेल्फीबाट पनि यस्तो राम्रो
म त यसरी नाच्थेँ।
के भयो?
बाइक पड्क्यो।
यहाँमा यता त रातितिर बाइक पड्किँदो रहेछ गाइज भन्ने क्या त। सो गाइज त्यही नै हो। अब चाहिँ हामी एकछिनमा निस्किनु पनि पर्ने हुन्छ, खाजाहरू खाएर यताउति गरेर बसेको। फेरि यहाँ चाहिँ टिकटक यस्तो बबाल आयो क्या गाइज, अनि हामीले टिकटक बनाइहाल्यौँ। त्यही माथि पुन्चु लौ त कान्छी लौ, अनि तिमीलाई रिल्स बनाउनु दिन्छु।
अह
प्रतीक्षा चाहिँ गाइज यहाँ रिल्स बनाउने भनेर कुरेर बसेकी छु, उसले रिल्स पनि बनाउँछ।
गाइज, म यहाँ रिल्स बनाउने भनेर कुरेर बसिरहेको छु।
अनि भेटौँला है त। ल आमा, यहाँ यस्तो बवाल आएको छ गाइज।
यस्तो बाबा लाग्छ यहाँ फोटो रिल्स बनाउन के।
आमा हेर्नु न त्यो गाउँ।
एक दिन कपडाहरू बोकेर आऊँ कि भ्लग स्टक राखेर
अघि एक दिन आउने हो साँच्ची भ्लग स्टक राखेर। यहाँ यस्तो मजाले आउँछ पिकनिक खान यहीँ आउने क्या आन्टीलाई भनेर।
यहाँ त्यो पिकनिक खानलाई
अनि प्रतीक्षा चाहिँ भान्जालाई लिएर झरिसक्यो गाइज। अब चाहिँ हामी घर जानु आँटेको नि त यहाँ आएर। अनि हामीले चाहिँ यहाँ माथिबाट नि हेरौँ न त कस्तो आउँछ भनेर चाहिँ।
अघि नै आउनु पर्ने हतार
के थाहा छ नि मलाई यस्तो राम्रो छ भनेर हतार हतार आएको गाइज। घरि तल घरि माथि घरि तल घरि माथि गरिरहेको छु। मामा मामा कस्तो दुखेको हो, कस्तो दुखेको हो।
यहाँ मान्छे बस्दैन रेन्ट दिन्छु।
आन्टी हामीलाई दिनु न भन्ने क्या, हामीले उताको घर लिँदैनौँ, यताकै घरमा बस्छौँ न है भने। तर उताको घर नि बवाल छ नि नानी है।
अँ
झन् त्यो गाडीहरू राख्न हामीलाई त त्यो माथिकै गाडीको लागि पनि सेफ के गाडी, त्यो पानी पऱ्यो नि घाम लाग्यो नि है। अनि हाम्रो ट्याक्सी चाहिँ उता देख्न सक्नुहुन्छ।
भ्यूहरू राम्रो छ क्या, सबै घरबाट आउँछ क्या यहाँ चाहिँ, घरहरू बबाल रहेछ।
घर चाहिँ एकदमै धेरै बवालै छ गाइज। अनि अब हामीले चाहिँ ट्याक्सी मगाएको घर जानको लागि, किनकि अब सन्तोष सर चाहिँ स्विमिङ जानुभएको रहेछ नि त, त्यही भएर आउन पाउनु भएन। जाऊँ, त्यही भएर पनि अब चाहिँ हामी निस्किन्छौँ।
ल बस्नु आन्टी।
ल राम्ररी बस्नु, छिटै आउनु त्यता
ओके हस्।
गयो आन्टी।
लेक साइड।
लेक साइड छिटै आउनु। ल, लेक साइड छिटै आउँछ है।
लेक साइड धेरै ढिला नगर्नु,
अहिले आउनु।
आउँछ, अहिले आउँदिनँ, लेक साइड आउनु।
आउनु न।
साथी, त्यो तरकारी जुठो छ कि यार, नि फेरि यहाँ आन्टीलाई क्या
ऊ मेरो सल
लिएर जाऊ भनेर मैले त्यो प्याक गरिदिनु लागेको क्या।
त्यही हाल्दै हुन्छ ल, यहाँ राख्न भन्नु थाल्ला।
ए मेरो रोटी पनि, रोटी नि हाल्दिनँ है, रोटी।
कहाँ छ र?
तिम्रो रोटी छ।
ए गाई ल्याएन
अचार
सुर्दी आफूले किनिदिए हुन्थ्यो नि बुहारीलाई एउटा अचार हो न, चिकन अचार के मम्मीलाई एउटा किनिदिनु न मलाई भनेको, किन न भन्नु। सो गाइज अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि भान्जा पनि यहाँ हुनुहुन्छ, पर्दै चाहिँ यता छि, अनि लक्ष्मी
टोपी नलाइदिउँ यस्तो गर्मी।
जाम बसौँ।
नानी चाहिँ यता हुनुहुन्छ। अनि
बाबुलाई अगाडि नराखौँ है, यो वाक्कै भएर खोकिँदो रहेछ।
सुन्दै नसुनेर गए केटीहरू भन्नु होला, अहिले ऊ छैन नि त, त्यही भएर पनि अगाडि म बस्दिउँ
अँ बर्ड फ्लू आएर कि
यस्तो अहिले।
छिरै साथी।
बस है।
आन्टीलाई, आन्टी अचार पनि बर्ड फ्लू हुनसक्छ त।
होइन कस्तो मिठो चाहिँ बनाउनु भयो कि एउटा सकेको छैन नि त, त्यही भएर अहिले रोक्नु ल, अझ एकजना आउँदै हुनुहुन्छ, अहिले नलगौँ भनेर पनि हो।
ममलाई पुऱ्याउनु बस्नु।
अब चाहिँ मम पनि आउँदै हुनुहुन्छ गाइज।
झ्याल चाहिन्छ यार साथी बे बाबुलाई
अनि यता चाहिँ यस्तो मजाको हावाहरू पनि चल्ने क्या, हावाहुरी पनि यस्तो राम्रो भ्यू पनि
मैले
ममलाई त्यता बस है।
हेर्नु न, आकाश पनि यस्तो राम्रो देखेको छ यता चाहिँ।
झ्याल चाहिन्छ यार साथी।
म चाहिँ पोखरा आएपछि चाहिँ यता चाहिँ फर्स्ट टाइम आएको, तर मलाई
ए मैले त मम्मीको चप्पल लगाएको।
सुरुमै यस्तो बबाल लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो त्यही हो, अब चाहिँ हामी घर जान्छौँ अनि उतै गएर भेटौँला है त। गाइज हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हाम्रो भुराहरू चाहिँ अघि नै आएको रहेछन्। अनि
मैले चापी थाहा थियो कहाँ राखेको भनेर।
हो, अनि आज इक्जाम कस्तो भयो?
अलिअलि आयो।
अलिअलि आयो, हिजो त पुरै गरेको थियौ त, आजकोमा चाहिँ अलिअलि मात्र गरेको।
राम्रै भएन अरे,
अनि फेल भयो भने के गर्ने?
घरबाट निकालिदिने हुन्छ।
अब लुडो खेल्न बन्द है। जेन भाइलाई त पुरै आएको।
क्वेसन चाहिँ लेखेँ।
पैसा लिएर के गर्ने अरे, एन्सर लेख्नुपर्छ इक्जाममा।
एन्सर चाहिँ लेखेनौ?
लेखेँ।
एन्सर कतिवटाको लेख्यौ? दुईटा।
अनि अर्को त्यो जोडा मिलाएँ। अनि एउटा
ए उसले भनेको क्वेसनहरू नम्बरको जोडाहरू मिलाएर त्यो क्वेसनहरू धेरैको चाहिँ दुईटा मात्र गरेर क्या। सो हेरौँ गाइज इक्जाम कस्तो भयो,
एउटा नि लेख्ने थियो। अनि मैले त्यो जुन लेखे नि हुन्छ, मम्मी टिचरले जुन लेखे नि हुन्छ भनेको, अनि लेखिदिएको।
इक्जाम कस्तो भयो यसको चाहिँ। सजिलोवाला लेखिदिएको? ए उसले चाहिँ सजिलोवाला लेखिदिएको रे गाइज। अनि बेबी चाहिँ आउँदा बित्तिकै होमवर्क गरेर बसेकी थिइन्, हामीले फोन गरेर सोधेको। आमा ममा निदाइसकिन् बेबी त, मम्मी त सुताइदिनु त बेबी निदाइन्। अनि गाइज सानोमा चाहिँ यिनले मम्मीको दुध खाने नि, अहिले चाहिँ मम्मीलाई दुध खाने दुध खाने भन्छन् गाइज अहिले चाहिँ। अनि भान्जा पनि त्यता हुनुहुन्छ। अनि हामीले चाहिँ राजेशलाई पनि बोलाएको। हेलो राजेश भाइ, ल ल मेरो भ्लग सबै सर म्यामले हेर्नुहुन्छ कि इक्जाम त्यही होला। ल रोक, म अरू केही पनि भन्दिनँ। ए पढाइको त्यहाँ रुटिन पठाउनु भएको रहेछ त्यो ग्रुपमा, अनि ग्रुप यसरी हेर्छन् क्या हाम्रो भाइहरूले फेरि गाइज, त्यही भएर ग्रुपको हेर्दैछन्। सन्तोष सर चाहिँ स्विमिङ गएको अहिलेसम्म आएको पनि छैनन्।
अब एक दिन चाहिँ हामीले त्यहाँ टाइम मिलाएर चाहिँ माथि चाहिँ यस्तो राम्रो छ गाइस, टाइम मिलाएर चाहिँ ड्राई पिकनिक होइन, ड्राई पिकनिक जाने हिसाबले चाहिँ मम्मी, म, प्रतीक्षाको मम्मी सबैजना
कहिले जाने हो?
अहिले जाऊँ न, कपडा लाउनु त मम्मी।
भएर जाने। अहिले रात पर्छ अहिले त, ठ्याक्क ठ्याक्क हामी पुग्दा रात पर्छ नि, फर्किँदा ठिक्क हुन्छ।
मैले नाङ्गै बसेको छु र मैले कपडा
अब गयौँ भने त
ए त्यस्तो रात त पर्दैन, तिमीहरूले के सोच्यौ र त्यस्तो?
अब हामी यहाँ रेडी भएर जाँदा त मम्मी राति पर्छ होइन त?
अनि यहीँबाट बनाएको कुरा हो गरेर खाएर पनि त हो नि।
होइन, बिहानै गयो भने त यति बेला गएर त के हुन्छ र?
बिहानै जाने स्पिकर लिएर गर न, बच्चा लिएर जानुपर्छ नि त।
बिहानै जानुपर्छ। यिनीहरूको इक्जाम सकेपछि जानुपर्छ कि गयो भने नि, बच्चाहरूलाई छोडेर त जानुहुन्न।
बच्चा लिएर
30 गते सकिन्छ बल्ल, नभए तिजको दर अहिले बाहिर नजाने, हामी फ्यामिली फ्यामिलीमा त अरू सबै भएर चाहिँ
अनि
1 गते जाऊँ भन्न।
बाहिर खाम्ला, अनि सबैजना भएर चाहिँ त्यहाँ खाम्ला।
जाऊँ है, तँ चाहिँ जा, म चाहिँ यतै सामान सार्दै गर्छु।
1 गते त यिनीहरू संसार 2 दिन गते जाने मिलाएर।
2 गते नि म भ्याउँदिनँ।
तपाईँ नजाने मम्मी? हजार हजार उठाउनु, हजार हजार उठाउने।
के चाहिँ काम जरो नभयो उनीहरूलाई 2 गतेसम्म भ्याउँदिनँ रे सामान सारेर।
ए प्रतीक्षाले 3 गतेसम्म नभ्याइ नि हुन्छ, 4 गते जान्छ नि त होइन, सबै मिलेर भ्याउँछ के पर्थे।
हाम्रो यत्रो सामान त हामीले एक दिन भ्याएको थियौँ, पुग्याएर छ।
बिहान 12 बजीसम्म तिमीहरूले सारेर भ्यायौ भने
बिहानै सार्न नि सार्नु।
संसारी
बिहानैमा सामान साऱ्यो भने
फेरि के बार पर्छ म बाबाको छुट्टी नमिल्ने हो,
संसारी आउँछु भनी हामी पनि हुन्छौँ।
हामी नि आउँछौँ भन, हामी त ज्ञानी हौँ।
छुट्टी लाने
सो गाइस त्यही नै हो। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला guys. So thanks for watching my video.
bed लाउने होइन।